भोजपुरको अरुण गाउँपालिका यतिखेर बिरामी छ। पहुँच र दलबलको भरमा गैरकानुनी रूपबाट विगतमा आफ्नै पार्टीका अध्यक्षले गरेको निर्णय समेत कुल्चिएर हालै गाउँपालिकाको कार्यालय केन्द्र अन्यन्त्र सार्न गरेको प्रपञ्चका कारण अरुण गाउँपालिका बिरामी परेको हो। जनताको सहजता कसरी हुन्छ र समृद्धि कसरी ल्याउन सकिन्छ भनेर भर्खरै मात्रै तङ्ग्रिँदै गरेको प्याउली बजार पुनः पुरानै अवस्थामा फर्कने प्रकारका गतिविधि गाउँपालिकाले गर्नु अरुण गाउँपालिकावासीकै लागि दुर्भाग्य हुनेछ। अघिल्लो कार्यकालमा नेपाली काङ्ग्रेसबाट विजयी भएका निवर्तमान अध्यक्ष गजेन्द्र बहादुर कार्कीले प्याउली बजारमै गाउँपालिकाको भवन राख्न गरेको निर्णय र तयारीको वास्तै नगरी काङ्ग्रेसबाटै दोस्रो कार्यकालका लागि विजयी वर्तमान अध्यक्ष शालिग्राम खत्रीले निकै टाढा सीमित जग्गामा जङ्गलभित्र गाउँपालिकाको कार्यालय मात्र सार्ने गरेको प्रयासमा गाउँपालिकावासी र राजनीतिक दल, नागरिक समाज सबै एकजुट भएर आन्दोलनमा मात्र छैनन्। मन्त्रालय हुँदै सर्वोच्चमा समेत उक्त विषय विचाराधीन अवस्थामा छ। सर्वोच्चमा मुद्दा परिसकेपछि सो विषयमा गाउँपालिकाभित्र हुने सबै क्रियाकलाप बन्द हुनुपर्नेमा गाउँपालिकाको तर्फबाट डिपिआर बनाउने काम भएको आन्दोलनरत पक्षको आरोप छ। यसै सन्दर्भमा खगेन्द्र कार्कीले तयार पारेको कुराकानीमा आधारित एक रिपोर्ट। जनचाहना र विधि अनि प्रक्रिया विपरीत भोजपुरको अरुण गाउँपालिकाको कार्यालय अन्यन्त्र सार्ने तयारी भएको छ। गाउँपालिकाका अध्यक्ष शालिग्राम खत्रीले भूमाफियासँग मिलेर गाउँपालिकाको भवन सेवाग्राहीलाई अपायक पर्ने र काम गर्न कष्टकर हुने ठाउँमा सार्न लागेको आरोप सङ्घर्ष समितिका संयोजक होमबहादुर श्रेष्ठले लगाएका छन्। उनले भने, गाउँपालिका प्याउली बजारभन्दा निकै माथि डाँडामा सार्ने तयारी गरिएको छ, तर उक्त स्थानमा अन्य कार्यालय राख्न नसकिने भएकोले प्याउली बजारमै रहने भएका छन्। यसले गर्दा पनि सेवाग्राहीले पालिकाको सेवा लिन निकै ठूला शास्ति बेहोर्नु पर्ने व्यवस्था सिर्जना भएको छ। यातायातको सहज पहुँच नभएको र जनताले हिँडेरै तलमाथि गरिरहनु पर्ने हुँदा दुःखसँगै समयको खर्च पनि उत्तिकै हुने उनको ठम्याइ छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायत सबै राजनीतिक दलको विरोध र जनताको आन्दोलनका बावजुद पनि बलजफ्ती गाउँपालिकाको भवन साबिक भवनभन्दा निकै माथि सार्ने जमर्को अध्यक्ष खत्रीको अगाडि बढेको श्रेष्ठले बताए। खत्रीले गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुने बित्तिकै दिएका अभिव्यक्ति मुख्य मुद्दा नै यही पालिका सार्ने गरिरहेको र सोही बमोजिम अहिले गाउँपालिकाको भवन सार्ने प्रपञ्च रचिएको कारणले पनि आम जनता, राजनीतिक दल, नागरिक समाजमा आक्रोश उत्पन्न भएको श्रेष्ठको दावी छ।
जब स्थानीय निर्वाचन भयो, 79मा जब स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचन पश्चात हाम्रो गाउँपालिकाको अध्यक्ष ज्यूले चाहिँ म केन्द्र तोक्छु तोक्छु बाहिर भनेर भन्दै हिँड्नुभयो र विगतमा हो नै विगतको सरकारले एउटा चाहिँ मोडालिटी ल्याएको थियो। त्यो मोडालिटी चाहिँ के थियो भनेदेखि अब अहिलेसम्म भवन बनाउन सकिएन, जग्गा चाहिँ प्राप्तिको लागि जग्गा को लागि चाहिँ उहाँहरूले खोजी गर्नुभयो। जग्गा खोजी गर्दा पनि त्यो चाहिँ निर्कोण नलागिसकेको हुनाले अब पिएससी बन्दैछ, पिएससी चाहिँ हस्पिटल बन्दैछ, त्यो हस्पिटलमा पिएससी हस्पिटलमा सर्छ र पिएससीको ठुलो भवन चाहिँ खाली छ। त्यो ठुलो भवनमा चाहिँ अलिअलि सम्याएर अथवा त्यसैले पनि पुग्छ, नभए त्यता अलिअलि सम्याएर पनि हामी गाउँपालिका त्यहाँ राख्छौँ भनेर चाहिँ गजेन्द्रबहादुर कार्कीको पालामा एउटा चाहिँ नि निर्णय नै गरेको छ। यहाँ चाहिँ नि म निर्णय नै पनि देखाउन सक्छु। त्यो निर्णय छ। त्यो निर्णयलाई पनि व्यवस्था गर्दै अहिलेका वर्तमान अध्यक्षले चाहिँ के गरिदिनु भयो भने प्याउलीको क्षेत्रबाट निकै टाढा तपाईँको सायद तपाईँ त्यता जानुभएको भए देख्नुहुन्छ, त्यो चाहिँ मर्याङ डाँडाभन्दा माथि चेपाङभन्दा मुनि जुन त्यो खोज छ, त्यो चाहिँ जङ्गलको छेउ छ, त्यो एरियामा चाहिँ त्यहाँका मान्छेहरूसँग 1 रोपनी 1.5 रोपनी त्यस्तै गरेर मिलेर 9-10 जना मिलेर चाहिँ उहाँहरूले चाहिँ 16-17 रोपनी दिनुभएको छ। त्यो जग्गामा चाहिँ ल यहाँ हुन्छ है भनेर उहाँले केन्द्र तोकिदिनु भयो। यो केन्द्र तोकेपछि उहाँले डिपिआर गर्नको लागि डिपिआरमा खर्च गर्नुभयो, तर डिपिआरको लागि त्यहाँको कार्यपालिकामा केही यो चाहिँ नि निर्णय पनि निर्णयार्थ प्रस्तुत पनि गर्नु भएन र अरूहरूलाई अरू सब कार्यपालिकाका सदस्यहरूलाई थाहा पनि छैन भन्नुहुन्छ र उहाँहरूले एउटा केस पनि लिएर जानुभयो, उहाँले चाहिँ मन्त्रालयसम्म पुग्नुभयो र त्योभन्दा अगाडि नै म फर्किन्छु। अनि हामीले के गर्यौँ भने सुरुमा हामीले दलको तर्फबाट र त्यहाँका चाहिँ नि अग्रजहरूको तर्फबाट हामीले के गर्यौँ भनेदेखि ल है गाउँपालिकाको केन्द्र तोक्नका लागि यी यी कुराहरू चाहिँ मापदण्ड पुर्याएर गरिदिनु भयो भनेदेखि सुङमा सुगन्ध हुन्छ, तपाईँलाई हामीले सहयोग गरेको है भन्यौँ। उहाँले हुन्छ हुन्छ भन्नुहुँदै थियो। पछाडि ठ्याक्क चाहिँ नि अब को त्यतिखेर चारवटा जग्गा दिने भए, त्यही कोसेमा दिने भए, ती नजिकै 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 तिनवटा भए, त्यो चाहिँ अलिक टाढा भयो। नजिकमा हुँदा हुँदै उहाँले चाहिँ टाढामा गएर डिसिजन गरिदिनु भयो, निर्णय गरिदिनु भयो। अनि अब नजिकको हुँदाहुँदै टाढामा लगिसकेपछि त्यहाँका मान्छेहरू त्यत्तिकै आक्रोशित हुने भए। त्यो आक्रोशित हुने भइसकेपछि उहाँले निर्णय गर्नको कारण पनि के रहेछ भनेदेखि तल कोसे भन्ने जग्गामा पहिले गाउँपालिकाको कार्यपालिकाको सदस्यको बहुमत हुँदा हुँदै त्यो हुँदैन हुँदैन भनेर भोलिपल्ट फेरि कार्यपालिकाको सदस्य अन्त मोडिएर चाहिँ अब यहाँ चाहिँ हुन्छ भनेर उहाँहरूले त्यसरी चाहिँ मोडेर उहाँ लानुभएछ। त्यस पछाडि चाहिँ नि अब विवाद भयो। विवाद भइसकेपछि त्यहाँका जनताहरू चाहिँ अरुण गाउँपालिकाका सबै जनताहरू चाहिँ त्यहाँका चाहिँ अब आन्दोलनमा उत्रे। आन्दोलनमा उत्रिसकेपछि त्यसलाई व्यवस्थित बनाउनको लागि, आन्दोलनलाई व्यवस्थित बनाउनको लागि आन्दोलनको एउटा सङ्घर्ष समिति गठन गरियो र त्यो सङ्घर्ष समितिमा चाहिँ हामीहरू बस्यौँ, सबैको सहयोग भयो। हामीले आन्दोलन पनि गऱ्यौँ। त्यो आन्दोलन व्यापक हुँदै गयो। आन्दोलनमा मान्छेहरू यति उपस्थित भए, तपाईँले भिडियो पनि हामी देखाउन सक्छौँ होइन, यति उपस्थित हुन थाले। अब त्यो भिडलाई र त्यो आन्दोलनलाई चाहिँ अब व्यवस्थित गर्नको लागि हामीलाई पनि धेरै धेरै हम्मै हम्मै पर्यो। त्यो चाहिँ नि त्यसलाई चाहिँ अब नेतृत्व गरेको हुनाले अनि हामीले के सोच्यौँ भने फेरि वार्ता गर्नुपर्छ। तपाईँहरू वार्ता चाहिँ हामी बस्छौँ नै, वार्तामा हामी वार्ताबाट भागेर गएको होइन, निर्णय चाहिँ तपाईँहरूसँग तपाईँहरूको हातमा छ भन्दा पनि गाउँपालिकाको अध्यक्षले के भन्नुभयो भने अब हामी अर्को पनि जुलुस आउन सक्छ, तपाईँहरूको एउटा जुलुस आयो अर्को जुलुस पनि आउन सक्छ भनेर चाहिँ उहाँले अर्को खालको जुलुस, अर्को चाहिँ त्यहाँ चाहिँ भिडन्त हुने स्थितिसम्म उहाँले सिर्जना गरिदिएपछि उहाँको आशय त्यस्तो देखेपछि यो तरिकाले हामी आफू आफू कुटाकुट गरेर आफू आफू मारामार गरेर यहाँ हुँदैन, त्यो हुनाले हामी कानुनी बाटो जानुपर्छ भनेर चाहिँ हामीले एउटा कानुनी बाटो गयौँ। कानुनी बाटो जाँदाखेरि हामी ठ्याक्क हामीले चाहिँ के गर्यौँ भने सर्वोच्च अदालतमा दिने भनेर हामी सर्वोच्च अदालतमा एउटा मुद्दा हाल्न गयौँ। त्यो सर्वोच्च अदालतमा जाँदाखेरि हाम्रो चाहिँ के थियो भने लगभग हाम्रो नागरिकता सहितको 450 जना मान्छेहरूले चाहिँ त्यहाँ हुनु हुँदैन, त्यहाँ चाहिँ अपायक छ। किन अपायक छ भनेदेखि ब्याङ्क तल छ, प्रहरी चौकी तल छ, सबै कुराहरू तल छ, सडकबाट आइन्छ अनि फेरि त्यहाँ जानलाई अर्को टेम्पो खोज्नुपर्छ। त्यो हुनाले प्रशासनिक भवन विकासको हिसाबले र समन्वयको हिसाबले नजिक हुनुपर्ने यो टाढा भयो भनेर सबैले विरोध गरे। फेरि अब त्यो प्याउलीवासीले मात्रै विरोध गरेको होइन, यामपाङले पनि विरोध गरेको छ, जराटारले विरोध गरेको छ, चरम्बीले विरोध गरेको छ, सबैले विरोध गरेको छ। र जराटारबाट आउनुपर्छ, हामी प्याउली आउनुपर्छ, प्याउलीबाट उत्रेर फेरि हामी अर्को टेम्पोमा चढेर जाने भनेर उहाँहरूको एउटा गुनासो छ। हामी गलेर आउँछौँ, कुमालटारबाट हिँड्दै आउँछौँ, त्यस पछाडि हामी फेरि अब यहाँबाट जाने उकालो जानुपर्ने भनेर उहाँहरूको पनि गुनासो भएको हुनाले उहाँहरू पनि हाम्रो आन्दोलनमा समाहित हुनुभयो। यो आन्दोलन व्यापक हुँदै गयो। व्यापक हुँदा हुँदै पनि हामीले के गर्यौँ भने त्यहाँका स्थानीयहरू नै अब नभिडुन्, गाउँपालिकाले चाहिँ अब त्यसरी उक्साइरहेको छ, तपाईँहरू एउटा जुलुस ल्याउनुहुन्छ, हामी अर्को जुलुस ल्याउँछौँ जस्तो कुराहरू गरिरहेको हुनाले हामीले यसलाई चाहिँ अब यो आन्दोलनलाई यो भिडन्तको स्थिति नआओस् भन्नको चाहिँ हामी अदालतमा गयौँ। अदालतमा गइसकेपछि सर्वोच्च अदालतले के गर्यो भने नियमअनुसार गर्नु भनेर चाहिँ त्यो पल्ट हामीलाई चाहिँ दियो होइन, परमादेश दियो होइन। त्यस पछाडि फेरि उहाँहरूले आएर मुद्दा हाल्नुभयो होइन, उहाँहरूले मुद्दा गर्नुभयो। उहाँहरूले गर्दाखेरि एकदमै दल बल सहित उहाँहरूले चाहिँ सरकारको चाहिँ नि अब चाहिँ दुरुपयोग होइन, सरकारको दुरुपयोग भन्छ नि एउटा हो, त्यो दुरुपयोगको हिसाबले महँगा महँगा वकिलहरू लगाएर होइन। अब तपाईँलाई पनि थाहा छ, त्यता जानुभएको भए प्रहरी चौकी तल छ, कहाँ हुन्छ प्रहरी चौकी, प्रहरी चौकी माथि छ, सबै कुराहरू माथि नै छ, सबै जनताहरूको माथि नै माग छ भनेर वकिलहरूले कुरा अब विभिन्न कुराहरू गरेर चाहिँ अब त्यो चाहिँ त्यो फेरि आदेश दिनु नपर्ने भनेर भन्यो होइन। अनि त्यस पछाडि फेरि पेशीमा होइन, अब पेशीमा सरिरहेको छ, अब अहिले माघ 24 गते होला यो सरिरहेको छ। त्यति हुँदाहुँदै पनि अदालतमा मुद्दा छ। अदालतमा मुद्दा भइसक्यो, विचाराधीन अवस्थामा रहिसकेपछि कुनै पनि क्रियाकलाप गर्नु हुँदैन। हामीले पनि सङ्घर्ष गर्नुको चाहिँ आन्दोलन गर्नु भएन र हामीले बुझेका थियौँ उहाँले पनि केही गर्नु हुँदैन भनेर। तर डिपिआर गर्नलाई चाहिँ उहाँले खर्च गर्नुभयो। त्यो आन्दोलन चाहिँ के अरे अदालतमा चाहिँ मुद्दा विचाराधीन हुँदा अवस्थामै रहँदा पनि उहाँले चाहिँ उहाँ गएर डिपिआर गर्नुभयो होइन, डिपिआर गर्नुभयो। अनि डिपिआर गर्दा चाहिँ अब कम्तीमा कार्यपालिकाको सदस्यहरूबाट निर्णय हुनुपर्छ अथवा कार्यपालिकाको सदस्यलाई सुनवाई हुनुपर्छ। त्यहाँ चाहिँ उपाध्यक्ष कार्यपालिका सदस्यहरू अब कसैलाई पनि थाहा छैन भन्ने चाहिँ आयो। त्यो आइसकेपछि के गर्यो भने फेरि त्यहाँका कार्यपालिकाको सदस्यले 22 जना जति सदस्यले होइन, 22 जना सदस्यले चाहिँ के भन्दा बढीले चाहिँ के गर्नुभयो भने यो हामीलाई पनि थाहा भएन, यो हामीलाई त्यहाँ चाहिँ नि उपयुक्त छैन, त्यो उपयुक्त नभएको हुनाले अब हामी जनताकै पक्षमा छौँ, हामी जनतामै काम गर्ने मान्छे हो भनेर उहाँहरूले फेरि चाहिँ सङ्घीय मामिला तथा स्थानीय मन्त्रालयमा गएर उहाँले चाहिँ उजुर गर्नुभयो। उजुर गरिसकेपछि चाहिँ अब मसँग छ त्यो अनि मन्त्रालयले चाहिँ के पठाएको छ भने अब नियमअनुसार 74 को 4 को 3 अनुसार चाहिँ तपाईँको यो स्थानीय सरकारले कार्य यो चाहिँ स्थान परिवर्तन गर्दाखेरि प्रशासनिक भवन अथवा कुनै स्थानहरूको परिवर्तन गर्दाखेरि त्यहाँका कार्यपालिकाका मौजुदा कार्यपालिकाका सदस्यहरूले 2/3 मतले पास गर्नुपर्छ र त्यो पास गरेको चाहिँ प्रदेश सरकारमा सिफारिस गर्नुपर्छ भनेर भनेको छ। त्यो बिल्कुल त्यसो नगरी चाहिँ उहाँले गर्नुभएको छ। यो गरेको हुनाले अनि मन्त्रालयले के भन्यो भनेदेखि अब तपाईँहरूले 74 को 4 को 3 अनुसार नै गर्नु है भनेर चाहिँ पठाएको छ, त्यसरी पठाएको छ। अब अदालतमा मुद्दा विचाराधीन छ, त्यो मुद्दा विचाराधीन भइसकेपछि हामीले केही गरेका छैनौँ, यता आन्दोलनहरू पनि गरेका छैनौँ होइन। आन्दोलन नगरिसकेपछि उहाँको त्यो चाहिँ अदालतको फैसला नहुन्जेल उहाँले पनि काम गर्नुहुन्न होला भनेको थियो, उहाँले चाहिँ ड्याङ्की ड्याङ काम गरिरहनु भएको छ। यो अवस्था चाहिँ नि सिर्जना भइरहेछ र त्यहाँ चाहिँ के छ भनेदेखि जनता एकतिर आक्रोशित छन्। अब केन्द्र परिवर्तन चाहिँ अपायक ठाउँमा पर्यो भनेर होइन, तर गाउँपालिकाको अध्यक्षले चाहिँ होइन यस्तो चाहिँ नि जनताको लागि भन्दा पनि उहाँले अब के भन्नु यो अब अलिक नराम्रो पनि लाग्ला होइन, भूमि माफियाहरूको चाहिँ नि एउटा चाहिँ नि दलबलमा परेर चाहिँ उहाँले एउटा अलोकप्रिय निर्णय गर्नुभएको छ। यो एकदमै सरासर अरुण गाउँपालिकाको लागि चाहिँ दुर्भाग्य चाहिँ भएको छ। काङ्ग्रेस पार्टीबाट जितेको काङ्ग्रेसै मान्दैन, 7वटा सभापतिले यहाँ हुनु हुँदैन भन्नुहुन्छ, तर उहाँ चाहिँ त्यहीँ चाहिँ गर्नुहुन्छ। उहाँ केमा फस्नु भएको छ यो बुझ्न सकिएको छैन। तर उहाँ जेमा फसे पनि, उहाँ एकल निर्णयले जेमा फसे पनि जनतालाई दुःख हुन चाहिँ दिनु हुँदैन भनेर हामी सङ्घर्ष गर्दैछौँ र त्यो दुःख हुन चाहिँ नदिने हामी प्रयत्न छौँ। जसरी हुन्छ हामी जनतालाई चाहिँ त्यसरी दुःख चाहिँ लामो समयसम्म दुःख दिन हामी चाहन्छौँ।
भनेपछि आरोप हो।
यो हामीले पनि देखेको त्यस्तै हो र सबैको भनाइ पनि त्यस्तै छ। उहाँले चाहिँ अब माथिबाटै निर्देशित भएको हुनाले सबै कुराहरू माथिबाटै निर्देशित भएर माथिको निर्णय मानेको हो भनेर चाहिँ सबैको भनाइ त्यही छ।
त्यसो त उक्त विषय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मात्र नभएर सर्वोच्चसम्म पुगिसकेको छ। सर्वोच्चमा उक्त विषय विचाराधीन अवस्थामा रहेको छ। मन्त्रालयले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 4 मा भएको प्रावधान बमोजिम हुने भनिसकेपछि पहिला जे थियो त्यही हुने आशय पत्रको मन्त्रालयबाट प्राप्त भएको पनि श्रेष्ठले बताए। गाउँपालिकाको उक्त गलत प्रवृत्ति वा हरकतका विरुद्धमा व्यापक जनसहभागितामा आन्दोलन भएको र त्यो आन्दोलन वा जुलुसका विरुद्धमा पनि अर्को आन्दोलन निस्किन सक्ने अध्यक्षको भनाइले गाउँपालिकावासी बीचमै भिडन्तको स्थिति आउन नदिन सर्वोच्च पुगेको जिकिर श्रेष्ठले गरे। गाउँपालिका भवन सार्ने विषयको मुद्दा सर्वोच्चमा परेपछि दुवैतर्फ काम रोकिनुपर्ने, तर हामीले आन्दोलन रोक्यौं, कुनै क्रिया प्रक्रिया जनाएनौं, तर गाउँपालिकाले त्यही स्थानमा गाउँपालिकाको भवनको डिपिआर निर्माणदेखि अस्थायी प्रहरी चौकी स्थापना गर्ने सम्मको काम गरेर अदालतको समेत मान मर्यादामा चोट पुर्याएको श्रेष्ठको दावी छ। 2074 को निर्वाचनपछि निर्वाचित संस्थापक अध्यक्ष निवर्तमान अध्यक्ष गजेन्द्र बहादुर कार्की आफैले गाउँपालिका भवनको सन्दर्भमा गरेको निर्णय गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण आयोगले दिएको क्षेत्राधिकारभन्दा बाहिर गएर उक्त गाउँपालिकाको भवन सार्ने प्रपञ्च गरिएको पूर्व अध्यक्ष कार्कीको दावी छ। कार्कीले पुरानो तर उदयमान बजार प्याउलीलाई विस्थापन गर्ने गरी त्यही बजारमा गाउँपालिकाको कार्यालय बनाउने गरी कार्ययोजना आफ्नो कार्यकालमा अगाडि सारेर निर्णय गरेको बताउँछन्।